हुनुहुन्छ घनश्याम सरज्यू हजुर र बिमला म्याम हजुरको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर रात दिन नभनी र परमेश्वरको काम गर्नुहुने हाम्रा लिडर सर म्याम हजुर र जिल्लाबाट पाल्नुहुने हाम्रो म्याम हजुरमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर वाद्यवादनमा साथ दिनुहुने हाम्रो सरहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरको जन बनेर सन्तान बनेर आउनुहुने जनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनुहुने हाम्रा यही शाखाका सुशीला चौधरी म्यामजी हुनुहुन्छ, लिडर बनेर काम गर्दै हुनुहुन्छ अहिले, उहाँले मलाई सुसमाचार सुनाउनु भएको हो। र त्यसै गरेर उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने हाम्रो आत्मा माता, मेरो आत्मा माता भन्न चाहन्छु, आमा भन्न चाहन्छु, मेरो बिमला म्यामज्यू, उहाँलाई पनि फेरि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र आज मैले गवाही धेरै दिनुभएको छ परमेश्वर पिताले। मैले गवाही पहिला पनि मेरो गवाहीहरू धेरै भनिसकेको छु र आज मैले मेरो जेठाजुको छोराको गवाही लिएर आएको छु र मेरो पनि अलिकति जोड्न चाहन्छु। म एकदमै गाह्रो अवस्थामा, एकदमै पीडा अवस्थामा म यहाँ आएको थिएँ। मलाई परमेश्वर पिताले यहाँ चुनेर ल्याउनु भयो र आज मलाई यहाँ माइक समातेर आफ्नो गवाही दिनुभएको गवाही भन्ने योग्य मलाई बनाउनु भयो परमेश्वर पिता। यही ठुलो गवाही हो मेरो लागि। परमेश्वर करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र एकदम पीडामा आएको थिएँ म यहाँ। मेरो बिमारको पीडाभन्दा मनको पीडा धेरै बोकेर आएको थिएँ मैले। र त्यसै गरेर टाउको बिमारी पनि एकदमै थियो। टाउको बिमारी औषधि गर्दाखेरि सन्चो भएको जस्तो हुन्थ्यो, नत्र फेरि उत्तिकै दुख्ने हुन्थ्यो। मलाई हस्पिटलमा मलाई डक्टरले माइग्रेन भन्नुभएको थियो। न म बाहिर घाममा हिँड्न सक्थेँ, न म गाडीमा हिँड्न सक्थेँ। जहाँ हिँड्दा पनि मैले जतिखेर पनि औषधि बोकेरै हिँड्नु पर्थ्यो। अनि आज म यो सच्चाइमा जुटेको मैले लगभग धेरै भएको छैन, 8-9 महिना जति भएको छ। अहिले मलाई 8-9 महिना बितिसक्यो। औषधिको ट्याब्लेट भन्ने के हो मैले अहिलेसम्म खानु परेको छैन। यो परमेश्वर पिताले मलाई ठुलो गवाही दिनुभएको छ। र त्यसै गरेर मलाई खोकी पनि एकदमै लाग्थ्यो, एकदमै खोकी लाग्थ्यो। 5-6 वर्ष भएको थियो मलाई सुक्खा खोकी लाग्ने, एकदमै गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। त्यो त मैले मागेको पनि थिएन। परमेश्वर पिताले मलाई कतिखेर भला चङ्गा बनाउनु भएको रहेछ, त्यो त मैले सम्झिनै पर्ने अवस्था मैले परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मैले मेरो गवाही भन्दा पनि मेरो जेठाजुको छोराको गवाही लिएर आएको छु। अस्तिको शनिबार भन्नुपर्ने गवाही थियो, परमेश्वरको योजना त्यो दिन मैले भनेन र आज मैले त्यो गवाही भन्न चाहन्छु। र आजभन्दा 2-3 हप्ता अगाडि भन्दा म लगभग 3-4 हप्ता म महिमामा जुट्न सकेको थिएन, पाएको थिएन। घरमा मेरो जेठाजुको डेथ भएको थियो, म उतै गाउँतिर गएको थिएँ। त्यसपछि आए लगतै मेरो जेठाजुको छोरा एकदमै बिरामी भएछ। उहाँहरू अहिले कलङ्की बस्नुहुन्छ। अनि उहाँहरू बिरामी, एकदमै बिरामी परेछ। बिरामी भइसकेपछि सहस्त्रको हस्पिटलमा लिएर उपचार गर्नुभएछ जेठाजुले। अनि त्यसपछि पुरै सुन्निएको रहेछ। अनि उहाँबाट भनेछ जन्डिस एकदमै अन्तिम अवस्थामा, कालो जन्डिस लागेको छ अनि अन्तिम अवस्थामा पुगेको छ। अनि त्यसपछि कलेजो पनि एकदमै सुन्निएको छ, अलिकति गाह्रो छ, यहाँबाट रिफर गरेर टिचिङमा लैजानुहोस् भनेर टिचिङ पठाइदिएछ। अनि त्यसपछि मात्रै थाहा भयो यहाँ हस्पिटलमा बच्चा लिएर आएको छु भनेर भाइज्यूलाई खबर गर्नुभएछ मेरो जेठाजुले। अनि त्यसपछि उहाँ गएर सबै यताउता गरेर इमर्जेन्सीमा भर्ना गर्नुभयो। इमर्जेन्सीमा भर्ना गरेपछि मलाई खबर गर्नुभयो मेरो श्रीमानले, बच्चा यहाँ यसरी भर्ना गरेको छ, आउँछौ भने तिमी आऊ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले भने, मेरो बाबुलाई मैले फोन गरेँ, छोरोलाई फोन गरेँ, बाबु तिमी हस्पिटल आउँछ नै अब अफिसबाट कतिखेर आउँछौ, यस्तो भयो अरे म जानुपर्ने, बुवा अहिले हस्पिटलमै हुनुहुन्छ भनेर मैले भने। बाबुले भन्यो मम्मी म 5:30 बजीतिर छुट्टी हुन्छ मेरो, म त्यतिखेर आउँछु भन्यो। ल ठिक छ भनेर अनि 5:30 बजी आयो। अनि आइसकेपछि म गएँ। जान्छु भन्दाखेरि त बच्चा त पुरै हेरि नसक्नु, पुरै सुनिएको, एकदमै सुनिएको, तलदेखि माथिसम्म खुट्टा हेर्छु त्यस्तै सुनिएको, यो छाती हेर्छु यत्रो भएको, मुख हेर्छु त्यस्तै सुनिएको। म त यस्तो गाह्रो भयो। त्यो सुनेदेखि म कतिखेर जाउँला कतिखेर जाउँला भन्ने भयो। म एकदमै आत्तिएको थिएँ। म गएँ जान्छु त बच्चाको हालत त्यस्तो थियो। अनि त्यसपछि म त्यहाँ गइसकेपछि मेरो जेठाजुहरू को बाबु छोरा हुनुहुन्थ्यो, उहाँहरूको छुट्टै, अनि मेरो पनि श्रीमान र छोरो हुनुहुन्थ्यो। उहाँले भन्नुभयो तिमी एकछिन यहाँ बस बच्चासँग, हामी बाहिर जान्छौँ भनेर सबैजना चारैजना बाहिर निस्किनु भयो। परमेश्वरको योजना होला त्यो पनि। म त्यहाँ बसेर मैले बाबुलाई घरि टाउकोमा राखेर चङ्गाइ गर्छु, घरि आँखाबाट हेरेर चङ्गाइ गर्छु। परमेश्वर पिता हजुरको हातमा छ। उनीहरू पनि फेरि परमेश्वरकै सन्तान हुन् उनीहरू पनि। अनि त्यसपछि मैले परमेश्वरसँग मागेँ, परमेश्वर पिता जन्म र मृत्यु र जीवन त हजुरको हातमा छ नि पिता, यो बच्चाको जीवन हजुरले दिनुपर्छ, यो बच्चाको जिन्दगी हजुरले नै दिनुपर्छ पिता, हजुरले ठिक पार्नुपर्छ यो बच्चालाई। हजुरले हस्पिटलको डाक्टर नर्स भएर हजुरले नै चेक गर्दै हुनुहुन्छ, हजुरले नै हेर्दै हुनुहुन्छ पिता, यो बच्चाको जिन्दगी तपाईँको हातमा छ, मैले हजुरलाई नै सुम्पिएँ भनेर मैले यसरी भनेँ। अनि मागेँ अगाडि बसेर, उसको अगाडि बसेर मैले धेरै बेर लगभग 15-20 मिनट म त्यति बसेर माग्दा माग्दै बसेँ। अनि त्यसपछि त्यति गर्दा गर्दै बाबुले भन्यो, आन्टी मैले भमिट आयो मलाई, म उल्टी गर्ने भन्यो। अनि त्यसपछि यताउता हेर्दा केही देखेन मैले। अनि त्यसपछि त्यहाँ प्लास्टिक छ आन्टी, त्यो निकाल्नुहोस् भनेर उसैले भन्यो। प्लास्टिक त्यहाँ उसको भित्रपट्टि झोलाको भित्रपट्टि रहेछ। मैले निकालेर त्यहाँ म बसेर मैले त्यति गर्दा गर्दै बच्चालाई उल्टी गरायो। उल्टी गर्दाखेरि अनि मलाई घिन पनि लागेन, मैले कसो गरेछ त भनेर मैले त्यो बच्चाले उल्टी गरेकोलाई हेरेँ। हेर्दाखेरि त पुरै रातो, एकदम रातो ब्लडै उल्टी गरेछ। अनि त्यसपछि मैले भने परमेश्वर पिता हजुरले ठिक बनाइसक्नुभयो पिता भनेर परमेश्वर पितासँग धन्यवाद दिएँ पितालाई। अनि त्यसपछि त्यति गर्दा गर्दै मैले मेरो सोचमा त्यतिखेर मैले धेरै सोच सम्झिएको थियो। त्यतिखेर एकदमै मिस गरेको थियो मेरो माता बिमला म्यामज्यू हजुरलाई एकदमै मिस गरेको थिएँ म्याम। मैले पिता ए मेरो आत्मिक आमा होइन, सरी है, परमेश्वर पिता मलाई क्षमा गर्नुहोला। अनि मैले एकदमै मिस गरेको थिएँ। त्यतिखेर नम्बर पनि थिएन मसँग। अनि नम्बर भए मैले सायद फोन गरेर म्याम यस्तो यस्तो छ भनेर चङ्गाइ गर्न लगाउँथेँ। अनि त्यसपछि अर्को मनमा के गयो, एक हप्ता हेर्छु, एक हप्तासम्म यो ठिक भएन भने म कि म्यामको घरमै जान्छु कि म म्यामलाई यहीँ लिएर आउँछु भन्ने समेत मेरो मनमा गएको थियो। अनि त्यसपछि मैले जतिखेर पनि यो बच्चाको जिन्दगी पिता हजुरकै हातमा छ भन्दै जतिखेर पनि त्यस्तै गर्दै हिँड्दै भोलिपल्ट गएर हेर्छु त्यस्तै देख्छु, पर्सिपल्ट गएर हेरेँ त्यस्तै छ त्यो बच्चाको हालत। अनि भेन्टिलेटरमा भर्ना गरिएको थियो, 4 दिन भइसक्यो। अनि त्यसपछि त्यति गर्दा गर्दै 4 दिनको दिनसम्म म लगातार गएँ। भोलिपल्ट म गएन, मेरो काम छ, म जान पाउँदिनँ, तिमीहरू यताउता गर है भनेर मेरो छोरालाई लगाएँ। अनि त्यसपछि हस्पिटल आएको थिएँ, त्यो दिन गएन। अनि त्यसो अर्को दिनमा मेरो काम त्यति भएन, म हस्पिटल फेरि जानु पर्यो भनेर सोच बनाएँ। अनि त्यसो बनाइसकेपछि फेरि मैले मेरो छोरालाई फोन गरेँ, बाबु मलाई एकचोटि हस्पिटल पुऱ्याइदेऊ भने। हस्पिटल बाबु आएर म हस्पिटल गएँ। अनि मैले श्रीमान उहीँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ भन्दाखेरि म हस्पिटल आउन लागेको छु, कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो बेडमा राखेको छ, भेन्टिलेटरबाट वार्डमा सारिएको छ, आऊ तिमी आउने भएपछि बच्चा एकदम ठिक भइसकेको छ भनेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। ए परमेश्वर पिता हजुर हुनुहुन्छ, मैले जसरी मागेको थिएँ त्यसरी नै हजुरले पुर्याउनु भयो पिता भन्दै बाटोभरि भन्दै गएँ। उहाँ जान्छु भन्दाखेरि त बच्चालाई अर्को वार्डमा सारेको थियो, यस्तै घाम लागिरहेको बेड राखेको, घाम लागिरहेको ठाउँमा बेड राखेको रहेछ। त्यो ठाउँमा त बच्चा त पुरा आफैले नुहाएर घाम तापेर एकदमै उज्यालो अनुहार लगाएर आएर बसेको बच्चा त मेरो त खुसीले एकदम आँखाबाट आँसु पनि आयो। त्यतिखेर एकदमै खुसी भएँ म। अनि त्यसो बाबु तिमी ठिक छौ भन्दा त आन्टी म त ठिक छु नि, एकदम ठिक छु म त। उसले पनि परमेश्वर पिता नै नाम लियो, उनीहरू पनि परमेश्वरको सन्तान हुन्, मलाई परमेश्वरले ठिक बनाउनु भयो नि आन्टी भनेर उसले पनि खुसी हुँदै भन्यो। अनि त्यसपछि त्यसो गरेर सन्चो हुँदैन भनेको बच्चा अर्को हस्पिटलले सन्चो हुँदैन भनेर त्यहाँ पठाएको बच्चा अनि 6-7वटा रिपोर्टहरू सबै रिपोर्टहरू एक एक गरेर आउँछ। मैले परमेश्वर पितासँग भने, पिता यति धेरैहरू रिपोर्ट गरेको छ, रिपोर्ट गर्न लगेको छ, यो के के को रिपोर्ट हो मलाई केही पनि थाहा छैन, जान्नेवाला हजुर हुनुहुन्छ, सबै रिपोर्टहरू नर्मल आउनुपर्छ है पिता भनेको थिएँ। आज आयो त्यो पनि एकदमै नेगेटिभ एकदमै राम्रो, अर्को आउँछ त्यो पनि एकदम राम्रो। त्यहाँबाट एउटा रिपोर्ट चाहिँ तिहारपछि आउँछ भन्नुभएको थियो डक्टरले। त्यो रिपोर्ट आएपछि के हुन्छ त्यतिखेर चाहिँ अलि थाहा हुन्छ भन्नुभएको थियो। त्यो मैले भने पिता त्यो रिपोर्ट पनि एकदमै नर्मली आउनुपर्छ है पिता भनेर मागेको थिएँ। अनि त्यसपछि तिहारको भोलिपल्ट पर्सिपल्ट मेरो श्रीमानलाई मैले बिहानै पठाएँ, लु जानु त्यो रिपोर्ट लिएर आउनु के हो कसो हो भनेर। मलाई एकदम खुल्दुली लागेको थियो। मैले परमेश्वर पितालाई भने, पिता त्यो रिपोर्ट पनि एकदमै नराम्रो, एकदमै राम्रो आउनुपर्छ, हजुरको हातमा छ पिता भनेर मैले भनेको थिएँ। नभन्दै त्यो रिपोर्ट पनि एकदमै राम्रो, केही नभएको आएछ परमेश्वर पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। हे पिता परमेश्वर, हजुरले जसरी मैले मागेको थियो त्यसरी नै दिनुभयो परमेश्वर पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। र आजको मेरो यो ठुलो गवाईले सबैलाई दबाई भइसक्यो। सर हजुरहरूको गवाईले पनि मलाई त्यो दबाई हुनेछ। त्यसो भन्दै यहाँबाट बिदा हुन।